एकजना पश्चिमको अभियन्ताले, पहिचान र आन्दोलनको एउटा अभियन्ताले तपाईहरुको बीचमा म त्यही चार मुठीको माटो चढाएको कसम खाएर म चारवटा कुराहरू तपाईहरुको बीचमा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा अघि खगेन दाइले भन्नुभएकै सन्दर्भबाट जोडेर म यो मेरो कुराहरूलाई, मेरो विषयहरूलाई म तपाईहरुको बीचमा राख्ने अनुमति चाहन्छु। हामी सडकमा छौँ, हामी हाम्रो आन्दोलन महिना दुई महिना भइसक्यो, तर राज्य सरकार सुनिरहेको छैन, राजनैतिक दलहरू जिम्मेवारी प्रकट गरिराख्नु भएको छैन। यो तपाई हामीलाई राम्रोसँग हेक्का छ। तपाई हामी सुझबुझपूर्ण तरिकाले सडकमा हामी छौँ, तर यो स्थितिमा म तपाईहरुको बीचमा विषय राख्दै गर्दा यो मुद्दा, हामीले उठाइरहेको मुद्दा, हामीले भनिरहेको कुरा, हामीले जिकिर गरिरहेको पहिचान को कुरा राजनैतिक दलहरूले हिजो तपाई हामीसँग मत माग्न आउँदाखेरि जे बाचा गरिरहेका थिए, हामीसँग जे सहमति र सम्झौता गरिरहेका थिए, जे घोषणा पत्र लेखेर घोषणा पत्रमा दस्तावेज गरेर कुराहरू भनिरहेका थिए, त्यो कुराहरू तिमीले मिस गर्यौ, तिमीले षड्यन्त्रपूर्वक ढङ्गले कोशी नाम राख्यौ। त्यतिखेर हामीसँग गरिरहेको बाचा हाम्रो घर दैलोमा आउँदाखेरि पहिचानलाई सुनिश्चितता गरेर संघीयतामा व्यवस्थापन हुनेछ भनेर हामीसँग सहमति गर्यौ। त्यो कुरा कुल्चेको कारणले गर्दा हामी अहिले सडकमा छौँ। यो पहिलो कुरा हो। 10 वर्षे सशस्त्र युद्ध, 62-63को आन्दोलन, अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता, 12 बुँदे समझदारी हुँदै जुन मार्गचित्र, राजनैतिक मार्गचित्र बन्यो, त्यो बन्दाखेरि हामीसँग गरेको बाचा, तिमीले भनेको कुरा, शासकले भनेको कुरा, नेपालमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय विभेदको समूल अन्त्य गर्दै राज्यको अग्रगामी पुनर्संरचना गरिनेछ भनेर त्यो दफामा लेख्यौ। त्यही कुरा विस्तृत शान्ति सम्झौतामा लेख्यौ, त्यही कुरा अन्तरिम संविधानमा लेख्यौ। तर त्यो कुरा तिमीले हामीसँग आउँदा एउटा कुरा र काल कोठरीमा बसेर अथवा षड्यन्त्रको ताना बना बुन्ने कालो कोठाहरूमा बसेर तिमीले गरिसकेपछि खबरदार भन्नको निमित्त हामी सडकमा छौँ। मूल कुरा यो राजनीतिक कुरा, यो मेरो पहिलो कुरा हुन्छ। दोस्रो कुरा तपाईहरुको बीचमा राख्दै गर्दा हामी पहिचान र अधिकार प्राप्तिको आन्दोलनमा सम्झ्यौँ, राजकुमार आङदेबे मान्तोकलाई सम्झ्यौँ, अनिल तामाङलाई सम्झ्यौँ, हिजो लाज्याङलाई त हामीले माटै दियौँ। हामीले टिकापुरको घटना, थारूमाथि भइरहेको उत्पीडन, मधेसलाई टाकी टाकी गोली हानेको, दलितलाई अहिले पनि दोस्रो दर्जा बनाएको, यी विभेद र उत्पीडनका कुराहरू चुलिँदै चुलिँदै आइसकेपछि एकल गोत्रीय नाम जब कोशी राख्यौ, त्यो कोशीमा यहाँ अभिव्यक्त भएको र यो आन्दोलन शिर उभाउने आन्दोलन हो, साया रेम हो, यो माङ्गेन हो यो। त्यसो भएको हुनाले हामीले यो कुरा तपाईँ हामीले हृदयमा राख्यौँ भने हाम्रा अग्रजहरू किराँत र लिम्बुवानको भूमिमा हिमाल स्वायत्त क्षेत्र, मेचे स्वायत्त क्षेत्र, गन्गाई स्वायत्त क्षेत्र, यहाँ कोशीको छेउमा बस्ने उराउ स्वायत्त क्षेत्र, राजवंशी स्वायत्त क्षेत्र, भोट सिंह स्वायत्त क्षेत्र, तोत्के गोला, वालुङ लगायत याक्खा, सुनुवार लगायत विभिन्न थोरै संख्यामा रहेका आदिवासी समुदायहरूको जुन स्वायत्त क्षेत्रको चाहना छ।